आजको भिडियो एकदमै सकिङ हुनेवाला छ, जहाँ हामी पाकिस्तानी अडियन्सले नेपाली टिममाथि गरेको घृणापूर्ण व्यवहारको अगेन्स्टमा अन्सवाइटी दाइले दिनुभएको कडा जवाफबारे कुरा गर्नेछौँ। साथै डिआरएस घोस्ट र डिआरएस बिग म्याकलाई लाइभ स्ट्रिममा देखिएको छ र डिआरएस घोस्टको कुराकानी पनि सुन्नेछौँ। रिगले एभरेस्ट सोडाउनको फाइनल डे वानमा सबैलाई चकित पार्ने खालको गेम प्ले देखाएका छन्। भेनेजुएलामा भूकम्प आइरहेको समयमा स्ट्रिमर फेयरली ग्यापको लाइभ स्ट्रिममा देखिएको भयानक दृश्यको बारेमा कुरा गर्नेछौँ र सिआर सेभेन दाइले रोडिजको जज बन्ने अफर किन अस्वीकार गर्नुभयो। त्यसै गरी एभरेस्ट सोडाउनको फाइनल डे वान सकिँदा टिटुके स्पोर्ट्सको पर्फर्मेन्स निकै नै खराब गएको थियो र त्यसै समयमा टिटुके रुल्सले के जवाफ दिनुभयो भन्ने कुरा बुझ्नेछौँ। त्यसैले आजका यी सबै मुख्य अपडेटहरू जान्नका लागि आफ्नो चिया उठाउनुहोस् र सिट बेल्ट बाँध्नुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। एभरेस्ट सोडाउन फाइनल डे वान सकिँदा टिजिबीले 65 पोइन्टसहित ओभरअल ऱ्याङ्किङको नम्बर वान पोजिसन कब्जा गरेको छ। डिआरएस गेमिङ दोस्रो र फोडियम तेस्रो पोजिसनमा रहेका छन्। आजको फाइनल डे टूमा भने #2देखि #7 पोजिसनसम्म रहेका सबै टिमहरूबीच टप पोजिसनका लागि निकै कडा कम्पिटिसन हुनेछ। अर्कोतर्फ टिटुके स्पोर्ट्स भने 14 पोजिसनमा सीमित भएको छ। यस टिमबाट धेरै अडियन्सहरूले एकदम एक्सपेक्टेसन गरेका थिए, तर डे वानमा त्यो स्तरको गेम प्ले देख्न पाइएन। अब भने पिएमएनसी क्वालिफायर अघि टिटुके स्पोर्ट्सले आफ्नो गेम प्लेमा सुधार गर्दै बलियो कमब्याक गर्नेछ भन्ने हामीहरू सबैले आशा राखेका छौँ। त्यसै गरी एभरेस्ट सोडाउनमा टिटुके स्पोर्ट्सको अपेक्षा अनुसारको नतिजा नआउन सकेपछि धेरै अडियन्सहरूले टिटुके स्पोर्ट्सलाई विभिन्न सजेसनहरू दिइरहेका हुन्छन्। यही विषयमा उठेका क्वेसनको एन्सर दिँदै टिटुके रुल्सले पनि आफ्नो ओपिनियन व्यक्त गर्नुभएको छ। उहाँले के भन्नुभयो, त्यो भने तपाईँले अगाडि सुन्न सक्नुहुनेछ।
होइन होला ब्रदर।
साम्सा हेल्पलेस छन्, यहाँ फसिसक्यो, गर्न सक्ने
इस्टर्न टिमसँग 4v4 पुस डिफेन्ड प्र्याक्टिस गर्नु अब गर्ने हो कि केटा, बुझेन। भर्खर त बुट गेम बने, हिजो आयो, आज गेम खेलिरहेछ, अनि एक दिनमै के सबै गर्ने हो र केटा हो? चिल बस न, सबै गराउँछु क्या म, जे जे छ गर्ने जति।
अब अर्को टपिकतर्फ लागौँ। लामो समयपछि रिगले एचएलएक्सबाट आफ्नो कम्पी जर्नीमा शानदार कमब्याक गरेका छन्। एभरेस्ट सोडाउनको फाइनल डे वानमा उनले सबैलाई सकिङ पार्ने खालको गेम प्ले देखाएका छन्। रिगको कन्फिडेन्स अनि पोटेन्सियलले अडियन्सको ध्यान खिच्दै उनी अझै पनि ठुला स्टेजका खतरनाक खेलाडी हुन् भन्ने कुरा फेरि एकपटक प्रमाणित गरेका छन्।
अर्को प्लेयर क्याजुअलिटी हुँदै हो र नम्बर जोगाएर खेल्ने हो भने यो टिमले त हल्का बचाउन सक्छ, we know that, but त्यो मौका नै पाइराखेको छैन। आरएसएलको अगेन्स्टमा चढ्नुपर्ने अवस्था रहेको थियो। डेल्टालाई पनि डाउन निकालियो। Rig last player standing for team HLX। जे जस्तो तरिकाको सुरुवात थियो, त्यो कुरालाई कन्टिन्युटी दिन सकिएला जस्तो मलाई लागिरहेको छैन। तर समहाउ एक प्लेयरलाई त डाउन निकालेको छ, साथमा अर्को प्लेयरलाई पनि डाउन निकालिँदैछ। नेटको बराबर रहेको थियो। तेस्रो प्लेयर डाउन, चौथो प्लेयरलाई पनि यहाँ डाउन निकाल्न भ्याए। एन्ड this is rig. फर्किएर आएका हुन् उनी रिग। केही समयको ब्रेक थियो, तर ब्रेक जतिसुकै भए तापनि उनको त्यो पोटेन्सियल कम भने चाहिँ भएको छैन। सर्टगनकै साथमा फर्दर मोर प्रयास, कोसिस यहाँ रिगको तर्फबाट हुन सक्छ। किल गर्ने मौका पनि पाइएको थिएन। गोरेले च्याप्न खोजेका त हुन्, रिग थोरै पछाडि गए। जे जलवा देखाएका छन् त्यो एकदमै तारिफ योग्य थियो। समहाउ बाहिरतिरबाट पनि सर्टको कोसिस भने चाहिँ पक्कै रहेको थियो नै, तर रिग जे जति प्लेयरलाई मौका थियो उनीलाई डाउन निकाल्न भने चाहिँ भ्याएका थिए। एलिमिनेसन पोइन्ट चाहन्छन् उनी, थ्रोएबल फाल्न खोज्दैछन्। अगाडिको प्लेयर नक भयो, सायद उनलाई हिन्ट भइसकेको छ। मोलोटफ फाले, त्यहीँबाट इन्ट्री पोसिबल छैन। उता प्लेयरले रिकभरी चलाइरहेका छन्। यताको झ्यालबाट त्यो भिजन बन्ने त चान्स नै थिएन। अगाडिको प्लेयर उठ्न भ्याइसक्यो भने वान भर्सेस टू निकाल्न गाह्रो नै पर्न सक्छ। च्यालेन्ज नै रहेको छ। सर्टगनको साथमा ती प्लेयर उफ्रिन त खोज्दैछन्, कनेक्सन ल्याउन खोजिँदैछ। S12K हो, 10 चोटिसम्म गोली ड्याक्की ड्याक दिन सकिन्छ त्यहाँ। जिगल गड नेटको साथमा कोसिस गर्दैछन्, मेबी बाउन्स नेटले काम गरिदिन सक्छ। रिग पोजिसन चेन्ज गर्न खोज्दैछन्। रिगको अगेन्स्टमा आउनेछ। ओहो, के सर्ट थियो यो! What was that? Rig कोसिस गर्नेछन् अझै पनि अर्को प्लेयरलाई डाउन निकाल्नको लागि। सर्टगन यहाँ डाउन निकाल्न भ्याएका छन् रिग। गजबको S12K को साथमा टिम एचएलएक्सको एउटा पोटेन्सियल प्लेयर जो लुकेका थिए, त्यो प्लेयरको कमब्याकमा के गर्न खोजिँदैछ थाहा छैन।
अब अर्को टपिकतर्फ लागौँ। एकजना पाकिस्तानका अडियन्सले नेपाली टिमलाई बिना कारण फ्री किलको आरोप लगाएपछि अन्सवाइटी दाईले कडा रिप्लाई दिनुभएको छ। उनले आफ्नो लाइभ स्ट्रिम मार्फत यस्ता ट्रोल र नेगेटिभ टिप्पणी गर्नेहरूलाई सम्झाउँदै भने कि सबै टिमले क्वालिफायर जितेर आएका हुन् र उनीहरूले कसैको भाग खोसेका छैनन्, त्यसैले सबैसँग विनम्र रहनु आवश्यक छ भन्दै अन्सवाइटी दाईले ती पाकिस्तानी अडियन्सलाई कसैप्रति घृणा नफैलाउन आग्रह गर्दै खेलको मर्यादा राख्न र राम्रो पर्फर्मेन्स गर्ने टिमलाई सम्मान गर्नुपर्ने कुरामा जोड दिएका छन्। फेमस स्ट्रिमर फेर्लु गाबले लाइभ स्ट्रिम गरिरहेकै बेला 7.5 म्याग्नेच्युडको शक्तिशाली भूकम्पको सामना गर्नु परेको छ। भूकम्प सुरु हुने बित्तिकै उनले तुरुन्तै घरबाट बाहिर निस्कन सफल भएकोले उनी पूर्ण रूपमा सुरक्षित रहेकी छिन्। ठूलो क्षति नभए पनि यो घटना उनका लागि निकै डरलाग्दो क्षण बनेको छ, किनकि भूकम्प अझ शक्तिशाली भएको भए अवस्था निकै गम्भीर हुन सक्थ्यो। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस घोस्ट वास्तवमा को हुन् भन्ने विषयमा पछिल्लो समय धेरै अडियन्सहरूले प्रश्न उठाइराख्नु भएको छ। डिआरएस किलर वाइटीसँग एउटै लाइभ स्ट्रिममा डिआरएस घोस्ट देखिएपछि यो खेलाडी वास्तवमै डिआरएस एक्सु हुन् कि होइनन् भन्ने क्युरियोसिटी झन् बढेको छ। यही जिज्ञासालाई मध्यनजर गर्दै डिआरएस किलर वाइटीको लाइभ स्ट्रिममा भएको डिआरएस घोस्टसँगको कन्भर्सेसन, जुन डिआरएस घोस्टको आवाजमा तपाईँहरूले पनि सुन्न सक्नुहुनेछ, जसबाट तपाईँहरू आफैले धेरै कुराको अनुमान लगाउन सक्नुहुनेछ।
ओए गयो त मेरो के भयो?
क्या भाई गरम क्या है? गरम गरम का मतलब क्या है भाई? बोलो ना यार।
गरम करना पड़ता है भाई यार।
क्या है गरम?
तू छोटा है भाई, तुझे नहीं समझेगा। कितने साल का है भाई तू?
1 साल का हूँ भाई, 1 साल।
ए वही लगी रहा है भाई तेरे आवाज से।
हाँ, आज ही पैदा हुआ है भाई।
Healing healing healing.
ये तेरे को नहीं समझेगा भाई। हाथ गरम का मतलब अभी नहीं
ब्यान्डेज छ त चाहिन्छ?
ल्याउनु ल्याउनु।
समझेगा तेरे को।
वाह वाह।
Thank you so much for
ओ इसका नाम पता है क्या बेबे तेरे को?
पबजी वालों ने बैन नहीं किया भाई इसको।
नहीं किया भाई, पीएमएनसी में वही नाम से खेला है ये।
I got supplies.
यति मात्र होइन कि डिआरएस घोस्टलाई टिटिके फियरलेससँग पनि सँगै देखिएको छ, जहाँ फियरलेसले उनलाई भाइ भनेर सम्बोधन गरेका छन्। यसबाट यी दुई खेलाडी बीच पहिलेदेखि नै चिनजान वा राम्रो सम्बन्ध रहेको सङ्केत मिल्छ।
ए डिआरएस घोस्ट होला होला, खै थाहा छैन, यत्तिकै नाम राखिदिएको होला। अब भाइ एउटा टिडियामा हान्नु त, अनि अल्टिमेट हान्नुपर्छ। एक दुईवटा टिडियामा हान्यौँ त। कस्तो हिप्पाएरै बिग्रेको छ यार, एक हप्ता नखेलिदिएको गेम। रुम बनाऊ त भाइ। अल्टिमेटमा झन् बटै बट आउँछ हौ, खेल्ने अल्छी लागेर सबसँग टिडियामा हान्दै बसिरहेको।
त्यस्तै डिआरएस बिग म्याक पनि ग्यान्टेसँग देखिएपछि अडियन्समाझ अर्को सामान्य चर्चा सुरु भएको छ। धेरैले डिआरएस बिग म्याक वास्तवमै जियो हुन् कि होइनन् भन्ने प्रश्न उठाइरहेका छन्। हालाकि यो टपिकबारे मेरो कुनै ओपिनियन छैन। यसको अफिसियल एनाउन्समेन्ट भएपछि यो रहस्यको पर्दा खुल्नेछ र डिआरएस बिग म्याकको वास्तविक परिचयबारे सबैले स्पष्ट जानकारी पाउनेछन्। अब अर्को टपिकतर्फ लागौँ। SK49को टिम प्रोफेसनल स्लेयरलाई एक ल्यान इभेन्टका लागि अफिसियल इन्भाइट आएको जानकारी SK49 दाईले आफ्ना सम्पूर्ण अडियन्सहरूसँग पब्लिक गर्नुभएको छ। उक्त ल्यान इभेन्ट कस्तो प्रकारको हो त्यससँग सम्बन्धित थप जानकारी भने तपाईँले SK49बाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ।
हान्नुपर्छ अरे केटा हो। मेरो सर्लाहीमा ल्यान्ड इभेन्ट छ केटा हो, wish me good luck हो के। ल्यान्ड इभेन्ट छ, कति लाखको टुर्नामेन्ट थाहा छैन, I'll be there in Sarlahi. कुन चाहिँ टुर्नामेन्ट भएको हुन लाग्छ हो के अरे होइन, अनि मेरो टिम जान लाग्छु यसपालि।
यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ। र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अन्सवाटी र मन्दिप कासले हालको लाइभ स्ट्रिम मार्फत PMNC qualifier आफूहरू पनि खेल्ने विषयमा कुरा गर्नुभएको छ। यी दुई कास्टरले गर्नुभएको कुराकानीले अडियन्समाझ राम्रो भाइब्स क्रिएट गरेको छ। त्यसै गरी सोही लाइभ स्ट्रिमको कन्भर्सेसन तपाईँहरूले पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ।
त्यही त, अंशको भिडियो हेरेर मोटिभेट हुनलाई सायद धेरै अडियन्सहरू हुनुहुन्छ होला। म पनि हेर्दै थिएँ, त्यही भएर मैले पनि ल्याएको छु, मेरो टिम पनि लिएर आएको छु, म हेर्छु अंशको टप जीको टिम अगाडिसम्म जाने कि।
ओके ल साथी, च्यालेन्ज भयो, तिम्रो टिम माथि आउने कि मेरो टिम माथि आउने ऱ्याङ्कमा?
ओके छ त च्यालेन्ज।
ल ल ल साथीहरू, तपाईँहरू पनि च्यालेन्ज गर्न सक्नुहुन्छ हामीलाई चाहिँ।
ल
बट रजिस्टर चाहिँ गर्नु पऱ्यो। एकदम रिक्वेस्ट गरिरहेको छु मैले, because आज हामी दिनभरि पनि रिक्वेस्ट गर्नेछौँ। अनि यो
अब अर्को टपिकतर्फ लागौँ। 3RBबाट जियोनी जडी लगायत सबै खेलाडीहरूको फेयरवेल भइसकेपछि जडी भने अफिसियली एएसएलमा जोइन भइसकेका छन्। त्यसै गरी जियोको डिआरएससँग जोइन हुने रुमर्स चलिरहेको छ। बाँकी खेलाडीहरूको भविष्य कुन टिमसँग जोडिन्छन् भन्ने विषय आगामी दिनहरूमा मात्र स्पष्ट हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। CR7 दाइले आफूलाई रोडिजमा जज बन्ने अफर आएको खुलासा गर्नुभएको छ, तर गेमिङमै पूर्ण रूपमा केन्द्रित रहने निर्णयका कारण समय मिल्न नसकेको भन्दै उहाँले उक्त प्रस्ताव अस्वीकार गरेको बताउनु भएको छ। साथै गेमिङ बाहेक अन्य क्षेत्रमा नलाग्ने आफ्नो स्पष्ट योजना रहेको पनि उहाँले बताउनु भएको छ। उहाँको यो डिसिजनबारे तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। Zone war championship season 2 final डेको एमभिपी लिस्टमा कुनै पनि नेपाली प्लेयरहरू पर्न सकेनन्। ओभरअल ऱ्याङ्किङ हेर्दा एएसआई स्पोर्ट्स च्याम्पियन बन्दै नम्बर 1 पोजिसनमा रह्यो भने नेपाली टिमहरूमध्ये टिजिबीले #4 र होरा स्पोर्ट्सले #7 पोजिसन हासिल गरेका छन्। समग्रमा नेपाली टिमहरूको पर्फर्मेन्स अपेक्षा अनुसार देखिएन। त्यसै गरी धेरै नेपाली टिमहरू सहभागी भएकाले सबै टिमहरूको पुरा ओभरअल ऱ्याङ्किङलाई तपाईँहरूले भिडियो पज गरी डिटेलमा हेर्न सक्नुहुनेछ। साथै यी मध्ये तपाईँहरूको मनपर्ने टिम कुन हो त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमपिसी पावर क्याम्पमा म्यारिल्यान्डले फेरि एकपटक च्याम्पियन बन्दै आफ्नो दबदबा कायम राखेको छ। टिम स्म्यास पोइन्टसम्म पुगेको भए पनि अन्तिम म्याचमा उत्कृष्ट प्रदर्शन गर्दै टोटल पोइन्टका आधारमा उपाधि आफ्नो नाममा गर्न सफल भयो। अल्फा 7 स्पोर्ट्स भने मकाउ इन्भिटेसनलका कारण यस टुर्नामेन्टमा सहभागी भएन। ओभरअल स्ट्यान्डिङमा म्यारिल्यान्ड पहिलो, लुप्स दोस्रो र फोर म्याजिक तेस्रो स्थानमा रहे। यस हप्ताका एमभिपीहरूमा लुप्स डियागो, एसटिटी फिलिपिनो र ट्रिम 2M19A परेका छन्, जसले लगातार उत्कृष्ट प्रदर्शन गर्दै सबैको ध्यान तानेका हुन्। यदि तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नामअनुसार फलो गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा पिन गरिदिएको छु, गएर फलो गर्न सक्नुहुनेछ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल। आरएस नेपालीलाई सब्सक्राइब, आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.